अब म हजुरहरूलाई हिन्दू र हिन्दू राष्ट्र किन भन्ने विषयमा थोरै कुराहरू राख्छु। यो कैलाश धाम निर्माण गर्ने उद्देश्यले आयोजित भएको यो कार्यक्रम आदरणीय राजानन्द माण्डव्यज्यूले सत्सङ्कल्प गर्नुभएको छ। म पहिले शास्त्र अनुसार शास्त्रमा 5वटा कैलाश छन्। ती कैलाश मध्ये आजको भूमिमा नेपालको टेरिटोरीभित्र, नेपालको भूगोलभित्र 4वटा कैलाश छन् अहिले। र कुनै बेला नेपाली भूमिभित्र थियो, तर अहिले चाहिँ नेपाली टेरिटोरीभित्र पर्दैन, एउटा मानसरोवर कैलाश। यी पञ्च कैलाश चाहिँ मध्ये 4 कैलाश नेपालमै छन्। र बनेपामा 100 रोपनी भन्दा पनि धेरै भूमिमा त्यहाँको एउटा सुन्दर रमणीय भूमिमा, सम्भवतः त्यो कैलाश जस्तै पर्वत पनि होला हो, त्यहाँको वडाबाट पनि एक प्रकारको आनुकूल्य स्थिति बनिसकेको छ भन्ने जानकारी पाएँ। र कैलाश धाम बन्ने कुरा अत्यन्त हर्ष र गर्वको विषय हो। र गत वर्ष अस्त थिएन, तर कार्यक्रमलाई अस्त लागेको थियो। यसपालि अस्त छ, तर यो कार्यक्रमलाई अस्त लाग्दैन होला, लाग्दैन। त्यसैले हजुरहरू हुनुहुन्छ, यो कार्यक्रमलाई अस्त लाग्दैन भनेर बडा भरोसा र विश्वासका साथमा राजानन्दजीले कुरा राख्नुभएको छ। मलाई हजुरहरूसँग यो त हजुरहरू यहाँ मलाई भन्ने मान्छेले 10-15 जना मान्छे मात्रै छन् भन्दै हुनुहुन्थ्यो, तर फोटा दिनदिनै हेर्थेँ मैले, दिनदिनै यत्तिको मान्छे भरिएको देखिनुहुन्थ्यो दिनदिनै। यहाँ बरु ठाउँ सानो भएको हो कि मान्छेहरू अझै धेरै उभिएर हेर्नु भएको छ। हामीले राखेका कुर्सीहरूभन्दा पनि मान्छे पनि उभिएर हेर्नु भएको छ। चारैतिर व्यक्तिहरू हुनुहुन्छ। ठाउँ सानो पऱ्यो होला। यो ठाउँमा मैले पनि एकचोटि पहिला गरेको छु। पशुपतिमा मात्रै 12-15वटा कार्यक्रम भएछन्। केही महिना पहिले पनि यहाँ त्रिधार्मिक अनुष्ठान गरेका थियौँ। हिन्दू, बौद्ध र किराँतहरूको सामूहिक अनुष्ठानसँगै एउटा सुन्दर अनुष्ठान भएको थियो। र त्यसपछिको दोस्रो चरणमा हामीले सद्भाव यात्रा गर्ने, पशुपति र स्वयम्भूनाथको यात्रा गर्ने भनेर हामीले घोषणा गरेका थियौँ। त्यो यात्रा गर्न बाँकी छ। र यसैको अझै बृहत् स्वरूप चाहिँ आउने कार्तिकमा उत्तर वाहिनी क्षेत्रमा हुँदैछ। गत वर्ष 7 लाख व्यक्तिहरूको उपस्थिति भएको थियो। यस वर्ष हामीले त्योभन्दा केही गुणा नै भक्तहरूको उपस्थिति हुने अनुमान र आशा गरेका छौँ। र शम्भुजीले त 17 लाख भन्दै हुनुहुन्छ, भगवान्ले कति भन्नुहुन्छ हेरौँ। जे होस् आउने कार्तिक महिनाको 8 गतेदेखि मङ्सिर 8 गते, अर्थात् हाम्रो यो तिथि अनुसार चल्छ कार्यक्रम, दसैँ पछिको पूर्णिमा, जसलाई संस्कृतका ग्रन्थहरूमा शरद पूर्णिमा र कोजाग्रत पूर्णिमा पनि भनिन्छ, आश्विनी पूर्णिमा पनि हो, दसैँ पूर्णिमा, 4वटा नाम छन्। ल हेर्नुहोस्, एउटै पूर्णिमाका 4वटा नाम। दसैँपछि आउने पूर्णिमा भएर दसैँ पूर्णिमा, आश्विन महिनाको पूर्णिमा भएर आश्विन पूर्णिमा, शरद ऋतुको पूर्णिमा भएको हुनाले शरद पूर्णिमा, र रातिमा लक्ष्मी माता जागेर को जागर्ति अस्याम रात्रौ भनेर, रात्रिमा को जागिरहेको छ भनेर जाग्ने व्यक्तिलाई म वैभवशाली बनाइदिन्छु, उसलाई म श्री प्रदान गर्छु भनेर लक्ष्मी माता स्वयं रातिमा विचरण गर्ने भएको हुनाले त्यो पूर्णिमाको नाम कोजाग्रत पूर्णिमा हो। त्यो कोजाग्रत पूर्णिमाबाट एक महिनासम्म कार्तिक पूर्णिमासम्म, कार्तिक पूर्णिमा नाम किन भयो त, आश्विनी पूर्णिमा किन भयो भने त्यो पूर्णिमामा चन्द्रमा अश्विनी नक्षत्रमा रहनुहुन्छ। कार्तिक पूर्णिमा किन भयो भने कार्तिकको पूर्णिमामा चन्द्रमा कृत्तिका नक्षत्रमा पूर्णिमामा चन्द्रमा रहनुहुन्छ। त्यसैले ज्योतिषशास्त्रीय दृष्टिकोणले पनि मैले हजुरहरूलाई त्यो शब्दको रहस्य बताएँ। एक महिना मेला लाग्छ। काठमाडौँबाट पनि ठुलो सङ्ख्यामा भक्तहरू आउनुहुन्छ। गत वर्ष ठुलो सङ्ख्यामा आउनुभयो, यसपालि पनि आउनुहुन्छ। त्यो ठाउँ गण्डकी नदी स्वयं निलो जलमा प्रवाहित हुने, 1.25 लाख शालग्राम भगवानको दर्शन एकै ठाउँमा पाइने, रातिमा द्वादशी तिथिको रात्रिमा शङ्खध्वनिको दिव्य आवाज सौभाग्यशाली जनहरूले सुन्न पाउने र प्राकृतिक रूपमै ओम प्रकृतिमा आफै लेखिएको कस्तो हुन्छ भनेर हेर्न पाउने अद्भुत ओंकार सुदर्शन चक्र शिला चाहिँ प्राकृतिक रूपमा विद्यमान हुनुभएको र अलि लामो बसेर साधना गर्छु, म अनुष्ठान गर्छु, चिन्तन गर्छु भन्ने चाहना भएका व्यक्तिहरूका लागि त्यो 3.5 किलोमिटर गण्डकी नदी नै उत्तरवाहिनी भएको र त्यहाँ एकतिर प्राकृतिक हस्पिटल, अर्कोतिर आधुनिक गुरुकुल, दुवै कुरा सञ्चालनमा छन् र 200-400 जना भक्तहरूलाई बस्ने व्यवस्था पनि बनिसकेको छ। आगामी हामीले मेलामा 1000 भन्दा बढी व्यक्तिहरूलाई त रातिमा बस्ने व्यवस्था र दिनमा चाहिँ लाखौँ जनहरूको भोजन दैनिक हामीले व्यवस्था गर्ने तयारी गर्दैछौँ। यसैले हजुरहरूलाई मैले त्यो जानकारी गराउँदै यो श्रावण महिना, यसको नाम श्रावण किन भयो, यो पाशुपत धार्मिक महामहोत्सव श्रावण पशुपतिनाथ धार्मिक महामहोत्सव, मैले श्रावण शब्दको पनि हजुरहरूलाई व्याख्या गर्छु। 27वटा नक्षत्रमध्ये एउटा नक्षत्र छ श्रवण नक्षत्र। चन्द्रमा पूर्णिमा तिथिमा श्रवण नक्षत्रमा जुन बेलामा रहनुहुन्छ त्यो महिनाको नाम हो श्रावण। यसपछि के आउँछ? यसपछि आउँछ भाद्र। भाद्र भन्ने कसरी बन्छ? त्यो फेरि चन्द्रमा पूर्णिमामा भद्रा नक्षत्रमा रहने भएर भाद्रपदा, भाद्रपदा भन्छौँ नि, हो, त्यसमा रहने भएर। अनि श्रावणपछि के आयो? भाद्र आयो। श्रावण केबाट बन्यो? श्रवणबाट। भाद्र केबाट बन्यो? भद्रबाट। भनेपछि हाम्रो भद्र कल्याण कसरी हुँदो रहेछ? श्रवण गरेपछि। के गरेपछि? श्रवण गरेपछि। बोल्ने कला भएका व्यक्तिहरू संसारमा थोरै हुन्छन्, तर बोल्ने कला भएका व्यक्तिहरूभन्दा महत्त्वपूर्ण व्यक्तिहरू पृथ्वीमा हुन्छन् यदि कोही भने त्यो सुन्ने कला हो, त्यो श्रवण कला हो। किनकि बोल्नु ठुलो कुरा होइन, सुन्ने कला हुनु ठुलो कुरा हो। त्यसैले श्रवण गर्ने कला आफैमा धेरै विशिष्ट कुरा हो। सत्सङ्ग श्रवणपछि सत्सङ्गत्वे निसङ्गत र मुमुक्षतातर्फ जाने कुरा भगवान शङ्कराचार्यले जसरी सत्सङ्गतिबाट आरम्भ गरेर जीवनको कल्याण गर्ने विधिको वर्णन गर्नुभएको छ, त्यो हामीलाई यो श्रावणी महामहोत्सवले, यो श्रावण पाशुपत धार्मिक महामहोत्सवले प्रदान गरिरहेको छ। यहाँ धेरै गुरुहरू, यसपालि हाम्रो डाक्टर गुरुजी बनारसबाट आउनुहुन्छ कि नै? हजुर आउनुहुन्छ, अन्तिममा आउनुहुन्छ एक हप्ता। अति विशिष्ट गुरु हुनुहुन्छ देवर्षि शरण गुरु। साँच्चै वैदिक ग्रन्थहरूलाई पढेर वैदिक शास्त्रहरूको बारेमा बोल्ने अधिकार भएका व्यक्तिहरू बहुत कम छन्। कथावाचक र कथावेचकहरूको द्वन्द्व छ अहिले। कथावाचक र कथावेचक भन्ने शब्दबाट बुझ्नुहुन्छ अलिअलि। कोही त्यस्ता निष्ठावान व्यक्तिहरू हुन्छन् जसले कथा वाचन गर्छन्, कोही व्यक्तिहरू त्यस्ता हुन्छन् जसले कथालाई बेच्ने गर्छन्। बाँच्ने र बेच्नेहरूको पनि द्वन्द्व छ। वाचक र बेचकहरू, बाँच्ने र बेच्नेहरूको पनि द्वन्द्व छ। कथा बेच्ने कुरा होइन, कथा बाँच्ने कुरा हो, कथा जिउने कुरा हो। वल्लभाचार्यजीले त यहाँसम्म लेख्नु भएको छ कि वृत्त्यर्थम नैव युञ्जीत प्राणैः कण्ठगतैरपि। प्राण कण्ठमा आओस् भनेको प्राण जानै लागोस्, त्यति सङ्कट परोस्, त्यति अप्ठ्यारो परोस्, तर पनि कथालाई जीविका बनाउनु हुँदैन, कथालाई बेच्नु हुँदैन भनेर भन्नुभएको छ। त्यसैले यो धेरै रहस्यको कुरा हो, धेरै मर्मको कुरा हो। हामीले कथा किन त श्रावणको त अर्थ बुझ्यौँ हामीले। पाशुपत यो क्षेत्रमा भगवान पशुपतिनाथको उपस्थितिको जुन रहस्य छ त्यो रहस्य दिव्य रहस्य हो। राजस्थान सरकारले 50,000 वृद्धहरूलाई सरकारी खर्चमा पशुपतिनाथको तीर्थयात्रा गराउने योजना ल्याएको छ। त्यस गराइराखेको छ, चलिराखेको छ र केहीलाई त अझै प्लेनको टिकट, चिट्ठाबाट, गोला इत्यादिबाट, प्रथाबाट। भगवान पशुपतिनाथको महिमा के हो भन्ने कुरा भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई सोधे हुन्छ। मेरो शासनभर, मेरो कार्यकालभर भगवान पशुपतिनाथमा चढाइने चन्दन मेरै अर्पण गरेको प्रसादी, मेरै अर्पण गरेको, हामीले भगवानको प्रसादीका लागि अर्पण गरेको, भगवानको श्रृङ्गारका लागि, लेपनका लागि अर्पण गरेकै चन्दनका काष्ठहरूबाट लेपन गरेर लगाइयोस् भनेर यहाँ ठुलो मात्रामा चन्दन उपलब्ध गराउनु भएको छ। र भारतका द्वादश ज्योतिर्लिङ्ग यात्रा गर्ने व्यक्तिहरूले पनि के बुझ्नुभएको छ भने पशुपतिनाथ भगवानको दर्शन नगरेसम्म द्वादश ज्योतिर्लिङ्गको यात्राको फल पाइँदैन। र साक्षात भगवत स्वरूपमा, पञ्चमुखी स्वरूपमा विद्यमान भगवान पशुपतिनाथको स्वरूप ज्योतिर्लिङ्गहरूको पनि ज्योतिर्लिङ्ग हो। यो महाज्योतिर्लिङ्ग हो, यो अत्यन्त विलक्षण ज्योतिर्लिङ्ग हो र अत्यन्त विशिष्ट हो। यसको शास्त्रीय महत्त्व पनि धेरै ठुलो छ र शिवपुराणको कोटिरुद्र संहिताको 11 अध्याय र 19 अध्यायमा यो पशुपतिनाथ भगवानको वर्णन आएको छ। त्यतिखेर नेपाल देशको, नेपाल मण्डल, नेपाल देशसँगै पशुपतिनाथ बस्ने भएको हुनाले यो काठमाडौँ नगरीलाई पनि फेरि के भनिएको छ भने नयपालपुरी। शिवपुराणको कोटिरुद्र संहिताको 11 अध्याय र 19 अध्यायमा यो नगरीलाई, पाशुपति नगरीलाई के भनिएको छ? नयपालपुरी। नयपालाख्यपुर्यान्तु प्रसिद्धायां महीतले लिङ्गं पशुपति साख्यं सर्वकाम फलप्रदं तत्कथां वर्णयिष्यामि केदारेश्वर वर्णने। भगवान पशुपतिनाथको महिमा के भनिएको छ भने एक पटक भगवान पशुपतिनाथको दर्शन प्राप्त गरेपछि वर्तते शिरोभाग स्वरूपेण। हेर्नुहोस् महत्त्व पशुपतिनाथ भगवानको। आज मलाई भन्दै गर्दा नजिकै पनि हुनुहुन्छ भगवान, उता हंसमण्डप र त्यो सुमार्गीको अगाडिबाट अलि टाढा हुनुहुन्थ्यो, यहाँ नजिक हुनुहुन्छ। यहाँबाट भन्दै गर्दा मेरो हृदय पनि गदगद भएको छ। भगवान पशुपतिनाथको महिमा सुन्नुहोस् है। शिरोभाग स्वरूपेण वर्तते सर्वकामधुक्। केदारनाथको शिरोभागका रूपमा भगवान पशुपतिनाथ सबै कामना पुरा गर्ने भएर बस्नुभएको छ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।